सरकारी जग्गा हिनाबिना गरेका ललिता निवास प्रकरणमा देउवा र प्रचण्डका कारण माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा नचलेको ठहर। भारतको हेपा प्रवृत्तिबाट छुटकारा पाउन अन्तर्राष्ट्रिय मुद्दातर्फ जानुपर्ने यी नेताको निर्णय। सुरक्षा षड्यन्त्रविहीन बने प्रदेश समायोजन नभए प्रहरी भर्ना गर्ने राउत सरकारको चेतावनी। फर्केर हेर्दा एमाले र माओवादी महाधिवेशन कति समानता कति भिन्नता आजकै समाचारमा। 10 अर्बको सूचना महामार्ग परियोजना निर्धारित भन्दा दोब्बर समय बित्यो, काम भने आधा मात्र, यति धेरै घोतला। सरकार विस्तार गर्न नसकेकोमा माओवादी सचेतकले गरे मुख्यमन्त्रीको तीव्र आलोचना। लुम्बिनीको 3 सिटमा गठबन्धन भर्सेस एमाले, गठबन्धनलाई मतदाता सुरक्षित राख्न निर्णय। लोकप्रियताका कारण एमाले चौतर्फी घेराबन्दीमा, महासचिव ईश्वर पोखरेलले गरे बाह्रमा यति ठुलो घोषणा। दलहरूलाई भाग पुर्याउन प्रदेश नम्बर 1मा मन्त्रालय फुटाउने सहमति। आइसोलेसनमा नेताहरूका दिनचर्या, कोही बच्चाहरूसँग रमाउँदै कोही पुस्तक पढ्दै। काङ्ग्रेसमा देखिएको विसङ्गतिलाई सुधार गर्न आवश्यक रहेको भन्दै कडकिए काङ्ग्रेस नेता रामचन्द्र पौडेल। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा।
देशैभरि निकै नै चर्चै चर्चा पाएका मन्त्री प्रेम आलेले गरे यति ठुलो निर्णय।
अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।
अब पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई यसरी जेल हाल्दै कुन कुन मन्त्री जेल जाँदैछन् पुरा जानकारी भिडियोमा।
24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला।
नारायणहिटीभित्र बनाइएका संरचनाहरू एकाएक गर्दै भत्काउन थालियो। फेरि मन्त्री प्रेम आलेले चाले यति ठुलो कदम।
दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ।
देश बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भन्दै आज राजेन्द्र लिङ्गदेनले गरे यति ठुलो खुलासा।
सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला।
एमालेको मिले मतोमा बतासले जहाँ जहाँ हडपेको छ त्यहाँबाट हटाएका छौँ भन्दै आज फेरि मन्त्री आलेले गरे अर्को बोल्ड निर्णय।
दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुद्दा नचलाई मङ्गलबार हद याद गुज्रिएको र राजनीतिक शक्ति केन्द्रको दबावमा प्रहरीको केन्द्रीय अनुसन्धान विभाग 9 सिआइबीले गरेको अनुसन्धान प्रतिवेदन विभागमै फिर्ता गरेको आरोप सरकारमाथि लागेको छ।
भर्खरै महामन्त्री गगन थापाले ठोकुवा गरेरै यस्तो घोषणा गरे। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको गयो सातो। अब आउने निर्वाचनमा एमाले स्पष्टले बहुमतमा आउँछ। नेपाली काङ्ग्रेसले कुनै पार्टीसँग सहकार्य नगर्ने भने लगत्तै नेपालको राजनीतिमा मचियो ठुलै हलचल।
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई उक्त जग्गा हिनामिनामा मुछेका छन्। तर राजनीतिक नेतृत्व विरुद्ध मुद्दा चलाउन सत्ता गठबन्धन नै सङ्कटमा पर्न सक्ने भएको हुँदा नचलाउन सरकार पछि हटेको आरोप लागेको छ।
पर्यटन व्यवसायीहरू भन्छन् जस्तोसुकै अवस्था आए पनि अब लकडाउन गर्न हुन्न भन्दै आज गरे यति ठुलो निर्णय। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा आफूभन्दा जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्ति हुर्केर आयो भन्दै आज माधव कुमार नेपालले दिए केपी शर्मा ओलीलाई कडा रूपमा चेतावनी।
नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाउनकै लागि यो मुद्दाको हद याद गुजारेको वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेको दाबी रहेको छ। सिआइबीको प्रतिवेदन अनुसार दोषीमाथि मुद्दा नचलाएर सरकारी वकिलको कार्यालयले सिआइबीलाई नै प्रतिवेदन फिर्ता पठाएको थियो।
इमाम बेचेर मन्त्रीको कुर्सीमा बस्दिन भन्दै आज मन्त्री प्रेम आलेले गरे यति ठुलो निर्णय।
सिआइबीले 3 वर्ष अनुसन्धान गर्ने अनि 10 दिन अघि सरकारी वकिलको कार्यालयमा बुझाउने सरकारी वकिलको कार्यालयको हद याद गुज्रिएको र अघिल्लो दिन प्रतिवेदन फिर्ता पठाइदिने वरिष्ठ अधिवक्ता नौपानेले भनेका छन्।
पुष्पकमल दाहाल प्रचण्डसँग गोप्य सम्झौता गरेको सम्झौता पत्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी सार्वजनिक गर्दै पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। दलहरू आपसमा लड्नुभन्दा गणतन्त्र खारेज गरेर राजालाई देश सुम्पिन उचित हुन्छ भन्दै केपी शर्मा ओलीले गरे आज यति ठुलो निर्णय।
यो सब अपराधीलाई उन्मुख दिनकै लागि गरिएको समेत आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी नबनाएकामा चर्को आलोचना समेत गरेको छ।
र सभापतिले आफू खुसी गर्न खोजे नेपाली काङ्ग्रेसले तिनै तहको चुनावमा हार बेहोर्नु पर्छ भन्दै शेखर कोइरालाले गरे आज यति ठुलो खुलासा।
यस सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन र नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि मुद्दा चलाउनु पर्ने भनेर आफूहरूले दायर गरेको रिटमै कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा घेराबन्दीमा परेको नौपानेको तर्क रहेको छ।
अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन जनता टिभी।
अब लागौँ अर्को समाचारतर्फ। भारतले लिपुलेख लिम्पियाधुरा क्षेत्रमा सडक विस्तार कार्यलाई निरन्तरता दिएको विषयले यतिखेर नेपालमा चर्चा पाएको छ।
दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख लिम्पियाधुरा हुँदै चीनको मानसोर जोड्ने सडक निर्माण गर्ने बताएपछि नेपालमा यसको विरोध सुरु भएको छ।
यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टी रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
नेपाली भूमि लिपुलेख क्षेत्रमा सडक निर्माण गरेको विषयमा चौतर्फी विरोध भए पनि सरकार भने मौन रहेको छ।
दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट मार्फत भारतको ध्यानाकर्षण गराउनु पर्ने र सडक निर्माण कार्य रोक्न पहल गर्नुपर्ने आवाज उठे पनि सरकारले कुनै प्रतिक्रिया दिएको छैन।
दर्शकबिनहरू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले एकपछि अर्को काम निकै नै राम्रो गर्दै आएका छन्।
प्रधानमन्त्री मोदीले लिपुलेखमा सडक अगाडि बढाउने सार्वजनिक अभिव्यक्ति दिँदा किन सरकार बोलेको छैन?
जब उनले एकपछि अर्को काम निकै नै राम्रो गर्दै आए लगत्तै अबेले उनको देश तथा विदेशमा रहेका नेपालीहरूले भने निकै नै चर्चा र परिचर्चा गरिरहेका छन्।
कहिलेसम्म नेपालले भारतको हेपा प्रवृत्ति सहने भन्दै यतिखेर नेपाली जनता निकै आक्रोशित भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। तिनै तहका सरकारले आआफ्नो सुरक्षा संयन्त्र बनाएर जनतालाई शान्ति सुरक्षा दिने कानुनी प्रावधान छ भने तर सङ्घीयता आएको 6 वर्ष र स्थानीय तह तथा प्रदेश सरकार स्थापना भएको 4 वर्ष बितिसक्दा पनि सातै प्रदेशले अहिलेसम्म एकजना पनि प्रहरी भर्ना गर्न सकेको छैन।
देशले मागे जस्तो र देशको आवश्यकको लागि नै मन्त्री प्रेम आलेको आवश्यक रहेको र मन्त्री प्रेम आले जस्ता 10-12 जना मन्त्रीहरू हुने हो भने नेपालका विभिन्न ठाउँका ठुला ठुला भ्रष्टाचारहरू हुने र नेपालमा सबैभन्दा छिटो विकास हुने भन्दै अहिले सामाजिक सञ्जालमा भने मन्त्री प्रेम आलेको निकै नै चर्चा भइरहेको छ।
केही स्थानीय सरकारले नगर प्रहरी भर्ना गरेमा छन् भने प्रदेश 2 सरकारले प्रदेश प्रहरी ऐन 2075 बनाएर पनि सो अनुसार आफ्ना सुरक्षा संयन्त्र भर्ना गर्न सकेको छैन भने यतिबेला सङ्घीय सरकारले प्रहरी कर्मचारी समायोजन ऐन बनाउन सकेको थिएन भने त्यसैले प्रदेश नम्बर 2 को राउत सरकार र प्रधानमन्त्री केपी शर्मा ओली सरकार बीच यही विषयमा रस्का रस्की समेत चलेको थियो।
मन्त्री आलेले भनेका छन्, अब मैले यो क्षेत्रमा हात हालिसकेपछि पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई एक एक गर्दै जेल हाल्छु भन्दै आज मन्त्री प्रेम आलेले भने यस्तो समेत खुलासा गरेका छन्। मन्त्री प्रेम आलेले पूर्व प्रधानमन्त्रीदेखि लिएर देशका विभिन्न राजनीतिक दलका शीर्ष नेता र केही मन्त्रीहरूलाई छिटोभन्दा छिटो आफूले जेल हालेर नेपाली नागरिकहरूलाई नेपाली हुनुमा गर्व गर्नको लागि आफूले बाटो बनाउने पनि उनले बताएका छन्।
प्रदेश सरकारले ओभरटेक गरेर प्रहरी भर्ना गरे देश नै दुर्घटनातिर जान सक्ने ओलीले धम्की दिएपछि मुख्यमन्त्री राउत भने पछि हटेका थिए। एक वर्षपछि प्रहरी कर्मचारी समायोजन ऐन 2076 पनि बनेको थियो भने सङ्घीय संसदबाट बनेको प्रहरी कर्मचारी समायोजन ऐन 2076 माघ 10 गते प्रमाणीकरण भइसकेको र प्रमाणीकरणले समेत 8औं दिनमा लागू भएको प्रहरी कर्मचारी समायोजन ऐनको दफा नम्बर 4 को ऐन प्रारम्भ समेत गरेको थियो।
हाम्रा पुर्खाहरूले निकै नै मेहनत गरेर आर्जेको नेपाललाई अहिले नेपालका शीर्ष नेताहरूले विभिन्न किसिमबाट टुक्राउन खोजेको भन्दै उनले अहिलेका शीर्ष नेताहरूको विरोध समेत गरेका छन्। उनले भनेका छन्, अहिले देशैभरिका मन्त्री र नेताहरूलाई नेपाली जनताले कर तिरेर नै आज मन्त्रीहरूको घरमा चुलो बलिरहेको छ। तिनै नेपाली नागरिकहरूलाई भने यी मन्त्री र यी शीर्ष नेताहरूले निकै नै दुःख दिएको पनि मन्त्री प्रेम आलेको भनाइ रहेको छ।
दिनभित्रै प्रहरी समायोजनका लागि प्रहरी कर्मचारीको वितरण तयार गर्ने उल्लेख समेत गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक ठम्मर विष्टले सरकार विस्तार गर्न नसकेको भन्दै मुख्यमन्त्री जीवनबहादुर साईको तीव्र आलोचना गरेका छन्।
दर्शकबिनहरू, नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्टका लागि निर्माण गरिन लागेका संरचनाहरू भत्काउने काम सुरु भएको छ। रेस्टुरेन्टका लागि बतास समूहले बनाउँदै गरेका संरचना भत्काउने काम लगातार सुरु गरिएको नारायणहिटी दरबार सङ्ग्रहालयका विकास समितिका कार्यकारी निर्देशक देश नारायण दाहालले जानकारी दिनुभएको छ।
आजदेखि सुरु प्रदेश सभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा उनले माओवादीकै सन्दर्भमा बनेको सरकारको आलोचना गरेका हुन्। आफूहरूले पहिले प्रदेशको नामाकरण गर्यौं र राजधानी तोक्यौं, उनीले भनेका छन्। अहिले 3 महिनासम्म सरकारलाई पूर्णता दिन सकेको छैन भन्दै यो पनि देशभरकै रेकर्ड भएकाले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन समेत आग्रह गरेका छन्।
उहाँका अनुसार अहिले धेरै संरचनाहरू भत्काइएको छ भने केही भत्काउने तयारीमा रहेको पनि उहाँले जानकारी दिनुभएको छ।
माओवादी केन्द्रले 4 मन्त्रालय मागिरहेको सन्दर्भमा उनले दिएको आजको अभिव्यक्तिले सत्तारूढ गठबन्धनभित्रको चरम असन्तुष्टि पुष्टि गरेको छ।
दर्शकबिनहरू, पछिल्लो समय मन्त्री प्रेम आलेको निर्देशनमा विभिन्न किसिमका संरचनाहरू भत्काउने काम भइरहेको छ भने नेपाल सरकारका केही कर्मचारीहरूको मिलीमतोमा देशमा निकै नै ठुलो भ्रष्टाचारी भएको र अब ती भ्रष्टाचारीलाई मैले जेल हाल्छु भन्दै आज मन्त्री आलेले यस्तो खुलासा समेत गरेका हुन्।
यहाँ नोकराइज सहित तन्त्र हाबी भएको र सरकारले पूर्णता पाउन सकेको छैन भन्दै सरकारका प्रमुख मन्त्री परिषदलाई पूर्णता दिन समेत तात्नुपर्ने बताएका छन्। अहिले सरकार परिवार जस्तै भएको र त्यसलाई सरकारको रूपमा विस्तार गरेर जनतालाई विकास निर्माण तथा अन्य सरोकारवाला काममा बारेमा विश्वस्त तुल्याउन सक्नुपर्छ समेत बताएका छन्।
दर्शकबिनहरू, देश बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो, देशमा विकास हुन सकेन भन्दै आज राजेन्द्र लिङ्गदेनले यस्तो कुरा खुलासा गरेका छन्।
सचेतक विष्टले भने, यदि म मुख्यमन्त्री हुन्थे भने सके सरकारलाई पूर्णता दिन सक्थे, नसके भने माग प्रदर्शन गरिदिन्थे।
विश्वका अधिकांश देशहरूमा ठूला ठूला कम्पनीहरू खोलिरहेका छन् भने नेपालमा ठूला कम्पनीहरू नभएको र पहिलादेखि चलिआएका कम्पनीहरू पनि बन्द भएकोमा उनले दुःख व्यक्त समेत गरेका छन्।
महिनौसम्म मन्त्रीपरिषद विस्तार नभएका कारण व्यवस्थापनमाथि नै प्रश्न उठेको भन्दै विष्टले तत्काल एक्सन लिन मुख्यमन्त्री साईलाई सुझाएका छन्।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र पक्षधर राजनीतिक दलहरूले लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप समेत लगाएका छन्।
कर्णाली नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यसको गठबन्धन सरकार बनेको छ। अब लागौँ अर्को समाचारतर्फ।
गणतन्त्र आएको 13 वर्ष भइसक्दा पनि युवाहरूलाई रोजगारी प्रदान गर्न एउटा पनि काम गर्न नसकेको भन्दै उनले दुःख व्यक्त समेत गरेका छन्।
एमालेको बढ्दो लोकप्रियताका कारण चौतर्फी घेराबन्दी भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमाले बाराको 10औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै ईश्वर पोखरेलले जनताले रुचाएकै कारण अहिले एमाले विरुद्ध गठबन्धन भएको दावी गरेका हुन्।
नेपालमा राम्रो रोजगारीको सिर्जना नभएकै कारणले गर्दा आज दिनमै हजारौं युवाहरू रोजगारीको लागि खाडी मुलुक मलेसिया र अन्य देशमा जाने गरेको पनि उनले बताएका छन्।
जनताले एमालेलाई रुचाएका कारण अन्य दलले एमालेसँग एक्लै चुनाव लड्न सक्ने अवस्था नभएको भन्दै महासचिव ईश्वर पोखरेलले भने एक प्रकारको पार्टी विरुद्ध घेराबन्दी र नेतृत्वमाथि चौतर्फी हमला भइरहेको बताएका छन्।
रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया र अन्य देशमा गएर कैयौं नेपाली नागरिकहरू अल्पत्र परिरहेका छन् भने त्यसरी अल्पत्र परेका नेपाली नागरिकहरूलाई पनि नेपाल सरकारले नहेरेको पनि उनले आरोप समेत लगाएका छन्।
एक हिसाबले भन्दा आफ्नो पार्टीलाई एक्लो बनाउने प्रयास भइरहेको समेत उनले बताएका छन्।
दर्शकबिनहरू, जनकपुरमा पार्टीले आयोजना गरेको प्रदेश स्तरीय कार्यकर्ता भेला तथा सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भने दलहरूकै कारणले गर्दा आज 55 लाख युवाहरू वैदेशिक रोजगारीमा जानको लागि बाध्य भएको पनि उनले बताएका छन्।
एमाले देश र जनता राष्ट्र परिवर्तनको पक्षमा राम्रो काम गर्दा चौतर्फी आक्रमण गरी एमालेलाई रोक्न गठबन्धन र घेराबन्दी भएको उनले स्पष्ट पारेका छन्। महासचिव पोखरेलले एमाले शिक्षा, स्वास्थ्य लगायतको समग्र विकासमा योजनाका साथ काम गरिरहेको उल्लेख समेत गरेका छन्।
गणतन्त्रवादी दलहरूले देशलाई बेरोजगार युवा उत्पादन गर्ने कारखानामा परिणत गरिदिएका छन्।
आउँदो निर्वाचनमा नेकपा एमाले नै मधेसी जनताको रोजाइको पार्टी हुने पनि बताएका छन्।
उनले भने हामी स्वाभिमान नेपाली बेरोजगार भएर अरेबियनहरूको नोकर बन्न बाध्य भइरहेका छौँ पनि उनले बताएका छन्।
उनले विगतमा सरकारले मधेसको लाइफ लाइनको रूपमा रहेको हुलाकी सडकलाई ठेक्का लगाएर काम गर्न नसकेपछि एमालेको सरकारले पुरा गरेको उनको भनाइ र तर्क रहेको छ।
आज नेपालदेखि रोजगारीको सिलसिलामा गएका नेपाली युवाहरूले भने खाडी मुलुक मलेसिया र अन्य देशमा निकै नै राम्रो काम गरिरहेका छन्।
विभिन्न अवसरवादीका कारण नेकपा एकता टुटेको बताउँदै उनले आउने निर्वाचनमा नेकपा एमाले नै देशको पहिलो शक्तिको रूपमा स्थापित हुने दावी गरेका छन्।
यदि नेपालमा पनि राम्रो रोजगारीको सिर्जना हुने हो भने सबै नेपाली युवाहरूले नेपालमै रोजगारी गर्ने र देश बाहिर जान नपर्ने पनि उनले बताएका छन्।
अब लागौँ अर्को समाचारतर्फ।
नेपाल सरकारले छिटोभन्दा छिटो विदेशमा गएका नेपालीहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर्नको लागि नेपाल सरकारसँग पनि यस्तो आग्रह समेत गरेका छन्।
समुदाय स्तरमा पुगिसकेको कोरोना भाइरस कोभिड-19 को संक्रमण माओवादी केन्द्रको महाधिवेशनबाट विस्फोट जस्तै फैलिएको छ। राजधानीको प्रज्ञा भवनमा एक सातासम्म देशभरका प्रतिनिधि भेला गरेर माओवादीले महाधिवेशन गरेको थियो भने महाधिवेशन सकिए लगत्तै माओवादीका नेताहरूमा धमाधम
दर्शकबिनहरू, पर्यटन व्यवसायीहरू भन्छन् जस्तोसुकै अवस्था आए पनि अब लकडाउन गर्न हुन्न भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका।
छन्।
बिमारी पर्न थालेका छन्।
नेपाल पर्यटन बोर्डले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दिन प्रतिदिन बढ्दै जाँदा पर्यटन क्षेत्रसँग सरोकार राख्ने संस्था तथा व्यक्तिहरूसँग छलफल गरेको छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठ सहित करिब 2 दर्जनभन्दा बढी माओवादी नेताहरूमा कोरोना पुष्टि भएको छ। सर्वदलीय बैठकमा प्रचण्डसँगै बसेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि कोरोना संक्रमित भएका छन्।
साथै बोर्डले यो बीचमा आफूले गरेका कामहरूबारे जानकारी दिँदै नयाँ परिस्थितिमा कसरी जाने भन्नेबारे निजी क्षेत्रसँग सुझाव लिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा संक्रमणको जोखिमलाई ख्याल गरेर आइसोलेसनमा बसेका छन् भने माओवादीको स्थायी समितिमा निवर्तमान सहित 6 जना सदस्यहरूलाई पनि कोरोना संक्रमित देखिएको छ।
कार्यक्रममा निजी क्षेत्रका संस्था तथा पर्यटन व्यवसायीहरूले स्वास्थ्य मापदण्डको पालना गर्दै पर्यटनलाई चलायमान बनाउनु पर्ने सुझाव दिएका छन्।
यस्तै धेरै केन्द्रीय सदस्यहरू, केन्द्रीय कार्यालयका कर्मचारी समेत संक्रमित भएका छन् भने प्रचण्ड र नारायण कार्कीका बाहेक हरिबोल गजुरेल, शक्तिबहादुर बस्नेत र उनकी श्रीमती सत्या पोहारी, गणेश शाह र चन्द्र प्रकाश खनाल र मातृका यादवलाई पनि कोरोना पुष्टि भएको छ।
पछिल्लो समय नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन बढेको भन्दै लकडाउन गर्ने जस्तो कार्यक्रमले विगतमा पर्यटन धराशायी भएको भन्दै यस्तो निर्णय अब झुकेर पनि नगर्न व्यवसायीहरूले सरकारसँग आग्रह समेत गरेका छन्।
शिक्षा मन्त्री देवेन्द्र पौडेललाई संक्रमण भए पनि उनकी श्रीमती बलावती पौडेललाई पनि कोरोना संक्रमण भएको छ।
व्यवसायीहरूले संक्रमण बढ्दै जाँदा सचेतना अपनाउने तथा खोपलाई प्रभावकारी रूपमा बनाउँदै पर्यटनलाई चलाउनु पर्ने बताएका छन्।
प्रमुख सचेतक देव गुरुङलाई नभए पनि उनकी श्रीमती यशोदा सुवेदी गुरुङ र कोरोनालाई पनि कोरोना संक्रमित भएको छ।
दर्शकबिनहरू, ओलीमा आफूभन्दा जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्ति हुर्केर आयो भन्दै आज माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठाडो रूपमा चेतावनी दिएका छन्।
यस्तै प्रचण्डका स्वकीय सचिव रमेश मल्ल र वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा, दिपा श्रेष्ठलाई पनि कोरोना संक्रमित भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्।
अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले काङ्ग्रेसमा देखिएको विसङ्गतिलाई सुधार्दै लैजानुपर्ने बताएका छन्। बुधबार नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले तनहुँको डुम्रेमा आयोजना गरेको नवनिर्वाचित कार्य समितिको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै रामचन्द्र पौडेलले अहिले पनि काङ्ग्रेसमा एउटा रोग रहिरहेको कारण यसलाई सुधार्न आवश्यक रहेको बताएका छन्।
अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीबाट निकालेको फ्ल्याग थप्न नसकेपछि केपी शर्मा ओली भुक्दै हिँडेको भन्दै कोही डाक्टर भए केपी शर्मा ओलीको उपचार गरिदिन सुझाव समेत दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै माधव कुमार नेपालले केपी शर्मा ओलीले आफूले गजबको काम गरेको।
काङ्ग्रेसमा अन्तर्घात धेरै हुन सक्ने भएकाले यो सोचिन आवश्यक रहेको बताएका छन्।